थाम्सुहाङहरुको संक्षिप्त इतिहास, थाम्सुहाङ थर कसरी रहन पुग्यो र थाम्सुहाङ र जबेगुहरूको, थेगिमहाङ जबेगुहरूको भीषण युद्ध, साथै थाम्सुहाङहरूले अझै पनि येक्तेनमाहरूसँग किन अलिकति बिहेबारी कमी गर्छन् त्यो बारेमा तपाईलाई बताउने छु है त। सेवाहरू नमस्कार, म कलाकार तथा निर्देशक हाङ चेम्जोङ। आज मेरो हातमा रहेको छ थाम्सुहाङ ऐतिहासिक वंशावली। यो वंशावली म पढ्दै पढ्दै गएँ, एकदमै मजा आयो। यो थाम्सुहाङहरूको बारेमा चाहिँ अरू अरू वंशावलीमा पनि लेखिएको पाइन्छ अनि आज यो पढ्दै थिएँ, एकदमै इन्ट्रेस्टिङ लाग्यो। र यहाँ चाहिँ अब म अघि मैले भनेका कुराहरू उहाँले जस्तो लेख्नु भएको छ म त्यस्तै तपाईँलाई सुनाउन गइरहेको छु। भिडियो हेरेर साथ दिनुहोला है त। यहाँ उहाँहरूको पुस्ता नम्बर 39, पेज नम्बर 110 मा चाहिँ क्याबुम राप लेख्नुहुन्छ। क्याबुम रापको माथि पुर्खा चाहिँ क्याबुम शाह भनेर बुझ्नुहोला। उहाँ चाहिँ टिबेटको हुनुहुन्छ, टिबेटको भोटे हुनुहुन्छ। टिबेटबाट उहाँहरू सिक्किम आउनुहुन्छ, सिक्किमबाट नेपाल, नेपालमा नै राज लिम्बुवानमा केही राज गर्नुहुन्छ। त्यो सब कुरा म तपाईँलाई भन्ने छु है त। पुस्ता नम्बर 39 लेख्नुभएको छ। अनि क्याबुम राप विक्रमाबाद 1357। क्याबुम रापका बारेमा माथिका प्रकरणहरूमा उल्लेख गरिएका बाहेक उनका प्राङबुङ ल्योजिम्बा आगमन समयमा त्यहाँ अन्य मानव समुदायको उपस्थिति रहेको प्रमाण पाइँदैन। आङबो, आङथुपो, फत्र र सवादेन थरका लिम्बूहरूको एकान्त बसोबास खुवा र येक्तेन र नेम्याङमा केही ठाउँहरूमा मात्र अवस्थित थियो। तसर्थ वर्तमान भारतको सीमा क्षेत्रदेखि 4 राते हुँदै प्राङबुङको सम्पूर्ण क्षेत्रमा क्याबुम रापको प्रथम आधिपत्य स्थापित भएको यथार्थलाई नकार्न सकिँदैन भन्नुहुन्छ। अब क्याबुम रापको भाइ चाहिँ लाङ्मो राप। लाङ्मो राप चाहिँ इलामको फिकलमा निर्वासित भई लाप्चे जातमा परिणत भएको वंशगत पुस्ताको प्रमाण भेटिएको छैन भन्नुहुन्छ। अर्को भाइ चाहिँ मिपोन राप। क्याबुम राप, लाङ्मो राप र मिपोन राप। मिपोन राप चाहिँ सिक्किमका पूर्व शासक नामग्याल भोटिया वंश मिपोन रापदेखि सिक्किम सन् 1975 मा भारतमा पूर्ण रूपले विलय भए पश्चात अपदस्थ गरिएको तत्कालीन छोग्याल राजा पाल्देन थेन्डुप नामग्यालको छोरा वाङचुक नामग्यालसम्म जम्मा 17 पुस्ता गणना गरिएको छ। मिपोन रापदेखि सिक्किममा चाहिँ उहाँले राज गर्दै आउनुभयो। मिपोन राप चाहिँ को थियो त? क्याबुम रापका भाइ, कान्छा भाइ थिए। मिपोन रापकै एकजना दाजु चाहिँ नेपाल आएर लिम्बुवानमा शासन गर्नुहुन्छ। उहाँ चाहिँ 17 पुस्तासम्म त्यहाँ राज गर्नुभयो। अब 40 नम्बरमा चाहिँ अब कसको छोरा भनेर लेख्नुहुन्न त क्याबुम राप मिपोन रापकै छोराहरू यहाँ हुनुहुन्छ। थारिम कुसो, कुङ कुसो, वेङ कुसो, चोङबाहाङ। चोङबाहाङ चाहिँ त हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। र मुक्कुसाम। उहाँहरू चाहिँ पहिले माथि अब क्याबुम राप अब थारिम कुसोसम्म चाहिँ उहाँहरू भोटिया अथवा भोटे हुनुहुन्छ उहाँहरू। र चोङबाहाङ चाहिँ थाम्सुहाङ वंश लिम्बूमा परिणत भएको भनेर लेख्नुहुन्छ उहाँहरूले। र चोङबाहाङका छोरा चाहिँ मुक्कुसाम। मुक्कुसाम चाहिँ एकदमै ध्यान दिनुपर्ने नाम है, अब किनभने मुक्कुसामको नै राजकाज चल्छ यहाँ र उहाँ युद्ध पनि गर्नुहुन्छ र एकदमै इन्ट्रेस्टिङ कथा छ है त यहाँ थेगिमाङहरूसँग युद्ध है। मुक्कुसाम प्राङबुङ स्थित ल्योजिम्बा गढको थाम्सुहाङ वंशको प्रमुख शक्तिशाली अपुङ्गी शासक मुक्कुसामलाई मानिएको छ। उनको समयमा प्राङबुङ पारीको पश्चिमोत्तर क्षेत्रहरूमा सेन वंश मानिएका विभिन्न थरका अपुङ्गी शासकहरू थिए। यी थरथोकीहरूमा आङबो, आङथुपो, फत्र र सावादेन भएको थेगिम वंशावलीमा उल्लेख छ। मुक्कुसामले आफू समेत युद्ध सरिक भई तिनै ससाना अपुङ्गी शासकहरूलाई आफ्नो माताहतमा कब्ज्याएर शासन चलाएका थिए। किंवदन्ती अनुसार आधिपत्य स्वीकारे बापत उनीहरूले मुक्कुसामलाई शिरतोक चढाउनु पर्ने थियो। शिरतोक भनेको चाहिँ अब त्यहाँ आफूले केही पूजा गरे पनि त्यहाँ त्यसको शिरतोक लानै पर्ने, शिकार गरे पनि लानै पर्ने। म तपाईँलाई यहाँ जस्तो लेखेको छ त्यस्तै भन्दै जान्छु है त। शिरतोकमा घरको मूल देवता पूजा गर्दा बलि चढाइने जीवको दाहिने साप्रो जङ्गली जनावर शिकार गरेमा त्यसको दाहिने साप्रो र अन्य खोला नाला शिकार वा सामान्य बलि चढाइने पूजा आजा भए अवस्था हेरी केही भाग बुझाउनु पर्ने भयो। किनभने उहाँले अब शासन गर्न थाल्नुभयो, उहाँले बुझाउनु पर्ने भयो है। उहाँको त्यो चाहिँ आदेश दिनुभएछ उहाँले। यसरी माथि उल्लेखित थरथोकीका मान्छेहरूले घर घराइसी पूजा आजाको हिसाबले आलो पालो दैनिक जस्तो अब एउटा घरमा आज पूजा, अर्को घरमा अर्को गर्दै गर्दै आलो पालो पूजा यता शिकार गरिहालिन्छ अनि दिनै धाउने जस्तो भयो भनौँ न, दिनदिनै जाने जस्तो भयो हिसाबले आलो पालो दैनिक जस्तो शिरतोक बुझाउन धाइरहनु पर्ने र मुक्कुसामलाई स्वाति समेत गरिरहनु पर्ने भयो। खुवा, येक्तेन र नेम्बेन क्षेत्रभन्दा चाहिँ थाङ भनेको उच्च, तिनीहरूभन्दा अलिक तल, अलिक उच्च वा माथिल्लो भेगमा प्राङबुङ अवस्थित भएकोले गर्दा प्रत्येक दिन उकालो धाउँदा उनीहरू हैरान भएर एक दिन उनीहरूको सभामा एकजना नाइकेले भनेका थिए रे। लिम्बू भाषामा भनेको थिएछ उहाँले चाहिँ, तेङबासे थाङ थो अमतेमे। साथी हो, माथि हेरेर भन्दैछ, यहाँ चाहिँ के भनेको छ भने सारे थाम्दु थाम्सुहाङ, पुरे थाम्दु थाम्सुहाङ, मनारे थाम्दु थाम्सुहाङ, केरेक साम्माङ फेन्छाङ लाङतेम चुक्साम चुक्साम हुक सेवा तोम मापोङ। अर्थात् नेपालीमा, साथी हो माथि हेर, मासुले पनि धाउने माथिको राजा, पखेरुले पनि धाउने माथिको राजा, मान्छेले पनि धाउने माथिको राजा, देब्रे खुट्टा छोएर दाहिने हातको स्वाति टक्राउनु पर्छ। अत यसरी मुकुसाम कहाँ पूजा आजाको शिरतोक सहित दिनदिनै जसो धाएर स्वाति टक्राएको माताहतका। यो चाहिँ फेरि उहाँ थाम्सुहाङले आफै मात्रै लेख्नु भएको होइन। यसको चाहिँ के छ भने यो चिजहरू केमा लेखेको छ भने किराँत सेन्याङ लिम्बू वंशावली इतिहास जबेगु सेन थेगिम विक्रम 2064 नै लेखेको रहेछ। कञ्चनजङ्घा पाक्षिक वर्ष 5 सङ्ख्या 15-16 काशीराज प्रधान अप्रेल 1965 मा लेखिएको रहेछ। र लिम्बू जातिमा परम्परागत चलिआएको ढोगभेट प्रचलन किताबहरूमा पनि लेखिएको कुराहरूलाई यहाँहरूले उहाँ राख्नुभएको रहेछ। अब अघिको कुरा कन्टिन्यू। जनताले माथि गएर स्वाति बुझाउनु पर्ने माथिको राजा भन्ने अर्थमा उनलाई चाहिँ थाम्सुहाङ, थाङसुहाङ, थाम होइन है, थाङ आदिङ, थाङसुहाङ भनेको मुकुसामको थर थाङसुहाङ परिणत हुन गयो। मुकुसामदेखि मात्रै थाङसुहाङ भएछ है त। त्योभन्दा पहिले उहाँहरू क्याबुमराप, क्याबुमराप, थारिमकुसो, चङ्कुसो होइन, थेङकुसो अनि चोङबाहाङ, चोङबाहाङको छोरा चाहिँ मुकुसाम, मुकुसाम चाहिँ लिम्बू हुनुभयो है तथा थाम्सुहाङ हुनुभयो। अनि त्यस पछाडि यसरी मुकुसामले अपुङ्गी शासनकालदेखि वर्तमान थाम्सुहाङ वंशको थर थाम्सुहाङमा कायम हुन गएको हो र केही दशक अगाडिसम्म एकान्त थाम्सुहाङ र थाम्सुहाङ दुवैले लेख्य प्रचलन आएको भए तापनि अहिले आएर चाहिँ 100% थाम्सुहाङ नै लेख्ने गरेको छ। पहिले चाहिँ थाङसुहाङ र थाम्सुहाङ लेख्ने चलन थिएछ, तर अहिले चाहिँ थाम्सुहाङ नै लेख्ने प्रचलन त्यो भएको रहेछ। अहिले चाहिँ आधी म, आधी अङ्ग होइन, आधी म नै लेख्ने चलन आएको रहेछ 100%ले नै है त। अनि अत माथि उल्लेखित थरहरू वंशान्तरमा नभई तत्सम र तद्भवका रूपमा क्षणिक देखा परेर अन्तत निचोड बिन्दुमा पुगेका एउटै वंश थर हो। जेठी पेघीमा लेख्नुहुन्छ, बेघाहरूलाई पेघा पनि भनिन्छ। जेठी श्रीमती चाहिँ हाम्रो मुकुसामको चाहिँ बेघामा थियो भने कान्छी श्रीमती चाहिँ याक्तेममा गरेर मुकुसामका दुईवटी रानीमध्ये बेघीमा गर्भवती थिइन्। त्यसै बेला गोर्खाली आक्रमणले विस्थापित गरेका सेन वंशमध्ये थेगिम थरथोकीहरूको पुर्खा मणिसेन आफ्ना केही वंशहरूसहित हिवा खोला थेगु केहिम्बा डाँडामा आएर त्यहाँका रैथानेहरूसँग मिलेर बसे। नवागन्तुक मणिसेनलाई मुकुसामको आधिपत्यमा परेको रैथानेहरूको आफ्नो राजा बनाउने प्रलोभन देखाएर युद्धको लागि मुकुसाम विरुद्ध उकासे। किनभने मुकुसामले त्यहाँ अलिकति शासन गरिरहेकै थिए नि त, उकासे।
आधिपत्यको प्रलोभनमा थाम्सुहाङ र थेगिम बीच युद्ध प्रारम्भ भयो। थाम्सुहाङ र थेगिमहरूबीच युद्ध प्रारम्भ भयो है त। अनेकन शक्ति भिडाएर पनि उनीहरूले प्राय दल बलविहीन मुकुसामलाई हराउन सकेनन्। अन्ततः थेगिमहरूले मेलमिलापको कूटनीतिमा आत्मसमर्पण गर्नु पर्यो। मुकुसाम शिकार शौखिन भएकोले गर्दा उसलाई शिकार ढुक्न तल राखेर थेगिमहरूले झोडुवाका रूपमा माथिबाट ओहिरिएर रुखहरू ढाली मुकुसाममाथि बज्राए। तर मृत्युका आशामुखी थेगिमहरू त्यहाँ आइपुग्दा उनी सकुशल जीवितै थिए। त्यसै बेला मार्ने षड्यन्त्र कूटनीति बुझेर रिसको झोकमा मुकुसामले थेगिम वंशको दुई योद्धा नायकीहरू तत्काल मारेको पनि भनाइ पाइन्छ। किंवदन्ती अनुसार मुकुसामको दैविक शक्तिको बुटी मणिक टुप्पीमा रहेको कुरा उनले आफ्नी कान्छी रानी येक्तेमालाई बताएको थियो। थेगिमहरूले सो कुराको सुइको पाएर मुकुसामको अनुपस्थितिमा, मुकुसाम नभएको बेलामा चाहिँ मौका छोप्दै सबै कुराको गोप्य खुलाउन येक्तेमालाई चाहिँ अनेकन प्रलोभन देखाउँदै फकाउन थाले। तिम्रो जेठी सौता मात्र मुकुसामले रानी हो, तिमी त नोकर्नी मात्रै हौ, त्यसकारण मुकुसामलाई मार्न सहयोग गर, हामी तिमीलाई हाम्रो रानी बनाउँछौँ भन्ने फकौरी कुरा सुन्न साथ येक्तेमा मन्जुर भइन्। येक्तेमा एकाङमा बस्थिन्। मुकुसाम मदिरा पान तोङबा अत्यन्तै शौखिन थिए। एक दिन मुकुसाम शिकारबाट थाकेर फर्केको बेलामा पूर्व सुनियोजित षड्यन्त्र अनुसार मुनिबाट विष हालेर लगाएको तोङबा आफ्नी कान्छी रानीले मायापूर्वक राखिदिन् र त्यतिखेर थेगिमहरू डाँडा वरिपरि जङ्गलका थोप्राहरूमा लुकेर बसेका थिए। तोङबा तान्ने बित्तिकै मुकुसाम विषको मातले शक्तिहीन भएर भुइँमा ढले। आफ्नो पतिको सामर्थ्यहीन अवस्था देखेपछि उनले तिमीहरूको शिकार लड्यो है भनेर थेगिमहरूलाई चाहिँ जानकारी दिइन्। थेगिमहरू हतियार सहित भेला भएर मार्नको निम्ति मुकुसामलाई यातना दिन थाले। तथापि उनी मरेनन्। आखिर आफू शक्तिहीन भएको कारण युद्ध गर्न नसक्ने भएपछि थेगिमहरूलाई भने, म मेरी कान्छी रानीको षड्यन्त्रले गर्दा तिमीहरूसँग युद्ध गर्न नसक्ने भएँ, त्यसकारण मलाई दुईवटा कुरा भन्न देऊ, त्यसपछि मेरो मृत्यु स्थल देखाइदिन्छु। त्यो प्रस्तावना थेगिमहरूले स्वीकार गरेपछि मुकुसामले भने, म कान्छी रानीको कारण मर्दैछु। यतिखेर जेठी रानी गर्भवती छिन्, उनीबाट छोरा जन्मे मारिदिनु, छोरी जन्मे 16 वर्षपछि तिमीहरूले बिहे गर्नु। अनि अर्को कुरा चाहिँ कान्छी रानी येक्तेमाले ठुलो अपराध गरी पति हत्या गराएको हुनाले पछिबाट कुनै मेरो वंश बाँची आएमा येक्तेमा बिहे नगरोस्। येक्तेमा चाहिँ अब मेरो वंश बाँची आएमा जस थाम्सुहाङले येक्तेमा बिहे नगरोस्, गरेमा म जस्तै भङ्ग नासियोस् भनी श्राप दिँदै मुकुसामले आफ्नो दैविक शक्तिको बुटी टुप्पीमा भएको कुरा खुलासा गर्दै टुप्पी काटिदिएमा स्वत मृत्यु हुने तथ्य बताइदिएका थिए। तर थेगिमहरूले टुप्पी समाउन खोज्दा खोज्दै शक्तिको बुटी विद्युत तरङ्गमा तरङ्गिँदै गएर खेयोदेम्बा छाँगामा अल्पियो। त्यहाँ खेयोदेम्बा भन्ने छाँगै छ है, अल्पियो। त्यसै बेलादेखि टुप्पीको शक्तिले त्यहाँ समातेको भन्ने अर्थमा त्यो खोला छाँगा नाम खेयोदेम्बा रहन गएको हो। त्यस्तै मुकुसामको मृत शरीर चिरफार गरी प्राङबुङको मुनि लुङमादेन कलेजो मुटु फ्याँकेकोले मुटु कलेजो रहेको ठाउँ भन्ने अर्थमा, लिम्बूमा चाहिँ लुङमा भनिन्छ नि त मुटुलाई, अर्थमा चाहिँ उक्त स्थानको नाम त्यसै बेलादेखि लुङमादेन रहन गएको र उक्त नामहरू अझै पनि यथावतै रहिआएका छन् है। अब यहाँ जोङमुहाङ पुनः पहिले सिक्किममा जोङमुहाङ चाहिँ सिक्किममै फर्केर चाहिँ फर्किसकेको जोङमुहाङको वंशजहरू चाहिँ सिक्किमको छुजाजिन रङ्गेलीमा चाहिँ माक्सिङबुङ लाप्चे भएर बसेका छन् है त। जोङमुहाङका सन्तानहरू चाहिँ पुस्तागत वंशज प्राय छैन हैन। अनि अर्को चाहिँ तुम्मिवाहाङको चाहिँ मुकुसामको शेषपछि थेगिमहरूकै युद्धमा तिब्बतको लासाबाट ल्याएका शक्तिशाली तान्त्रिकद्वारा चाहिँ हत्या गराइएको। उनको चिहान भग्नावशेष अझै नेम्बेनको नाम्लुङमा यथावत रहेको छ। आफ्नै सौताको कारण पाखण्डपूर्ण षड्यन्त्रद्वारा आफ्नो पतिको आत्महत्या गराएपछि आफूलाई पनि मारेर सन्तानविहीन बनाउन सक्ने आशंकामा चाहिँ तुम्मिवाहाङको पनि मृत्यु भएपछि बेगीमा प्राङबुङबाट चाहिँ माइतीघर च्याङथापुतिर भागिन्। प्रसूतिकै सङ्घारमा पुगिसकेकी बेगीमा कष्टपूर्ण हिँडाइको बावजुद पनि त्यस रात ताङलेप्पाको बन्जर भूमिमा बास बस्न बाध्य भइन्। त्यतिखेर चाहिँ खेतीपातीको लागि डढेलो लगाएको कारण ताङलेप्पा जङ्गल अधिकांश भाग रुखविहीन आगो लागेको कालो रुखको ठुटोले ओगटिएको थियो। त्यस्तैमा बेगीमा एउटा अगुल्ठो रुखको धोन्द्रोमा बास बस्न पुगिन्। यता उनको पिछलगुवा थेगिमहरू, उसको पछि पछि चाहिँ थेगिमहरू नै चियो चासो गर्दै लागिरहेका थिए। उनको बाँसको टुङ्गो लागेपछि सबेरै छोप्ने सल्लाहमा पछि लागेका अगुवाहरू पनि फर्के। त्यही रात त्यही रुखमा कालो ठुटो धुन्द्रोमा मुकुसामको चाहिँ छोरा नासो स्वरूप छोरा जन्माइन्। अकस्मात उनीहरूमा ठुलो चिन्ताको ज्वाला दन्कियो, कारण छोरा भए मार्ने आदेश थेगिमहरूले मुकुसामबाट पाएका थिए। त्यसै कारणले अनेक योजनाहरूको तर्जुमा गर्दै कष्टकर रात बिताइन् र औँसीयाम रात भएकोले गर्दा त्यहाँबाट रातारात भाग्न पनि सम्भव थिएन। भोलिपल्ट उज्यालो हुनसाथ थेगिमहरू पछि लाग्नेहरू पछि लगुवा दल त्यहाँ आइपुगेर केही टाढाबाटै सोधे, के गर्दैछस् भनेर। अनि उता धोन्द्रोबाट पेगीमाले जवाब दिइन्, सुत्केरी भएकी छु। जवाब सुन्नासाथ थेगिमहरू अलिक नजिक पुगेर हस्याङ फस्याङ गर्दै अनुसन्धानमा लागे। एउटा नाइकेले सोध्यो, के पाइस्? बेगीमाले बुद्धिमत्तापूर्वक नानीको लिङ्गलाई टुप्पी पछाडिपट्टि दबाएर स्त्रीको ढाँचामा देखाउँदै, यी हेर छोरी पाएँ भनेर ढाँटिदिन्। त्यो लिङ्ग चाहिँ पछाडिपट्टि तानेपछि छोरी जस्तै देखिन्छ, छोरीको योनि जस्तै देखिन्छ नि त सानोमा, अनि त्यसरी छोरी भनेर चाहिँ ढाँटिदिन्। थेगिमहरूले विश्वास गरे, विश्वस्त भएर लौ अब 16 वर्ष पुगेपछि हाम्रो जिम्मा दाखिला गर्नु भन्ने आदेश दिएर आफ्नो बाटो लागे। पेघीमालाई ठुलो त्राण मिल्यो र बच्चा च्यापेर माइतको बाटोतिर लागिन्। छोरी भन्ने विश्वासमा थेगिमहरूले चाहिँ बच्चाको कुनै चासो राखेनन्, बरु एउटा शक्तिशाली थाम्सुहाङ शासकको अन्त्य भएको खुसियालीमा त्यहाँका रैथानेहरूको अपुङ्गी शासक भएर मस्तीमा रहन थाले। येक्तेमालाई पनि विवाह गरेनन्, बरु प्राङबुङ येकाङ हाल नेम्बेनबाट विस्थापित गराई त्यहाँका सम्पूर्ण सम्पत्ति समेत कब्जा गरे। पेघिमाको बच्चालाई राम्ररी पालन पोषण गरेर अलिक बढाएपछि शत्रुहरूको गुप्तचरले थाहा नपाओस् भनेर स्त्रीको पोसाक लगाइदिन् र छोरा किशोर अवस्थामा पर्दापूर्ण किशोर अवस्थामा प्रवेश गरेपछि चाहिँ तिब्बतबाट प्रशिक्षक झिकाई धनुबाण हान्ने लगायत युद्ध कौशल तालिम दिलाउन थालिन् र 18 वर्षको उमेरमा मात्र छोराले धनुबाण युद्ध कौशल राम्ररी दीक्षा पाए। त्यसपछि 16 वर्षको उमेरमा छोराले धनुबाण युद्ध कौशल राम्ररी शिक्षा पाए। त्यसपछिको उमेरमा दाखिला गर्नुपर्ने पूर्व शर्त भए पनि शर्त उल्लङ्घन, 16 वर्षपछि त्यता ऊ गर्नुपर्ने नि त, उता जिम्मा दिनुपर्ने छोरीलाई उल्लङ्घन गरी 18 वर्ष जवान भएर मात्र छोरालाई प्राङबुङको पुर्खेली गढमा ल्याएर चाहिँ यो मुकुसामको छोरा खेसेहाङ हो।
यस गढको राजा अथवा थेगिमहरूले योसँग युद्ध गरी मारेर यो गढ कब्जा गरेमा मेरो मन्जुर छ भनेर घोषणा गरिन्। अब चाहिँ छोराहरूले देखाइन् है त उसले है, पेघिमाले। यस प्रकारमा तेसेहाङ पहिलो नाम खेसेहाङ, पहिलो नाम चाहिँ खेसेहाङ थियो। राति जन्मेकोले गर्दा खेसेवा भएकोले जन्मेको खेसेहाङ थियो। पछि चाहिँ अब खेसेहाङ चाहिँ तेसेहाङ हुन्छ है त। तेसेहाङ कसरी हुन्छ त्यो पनि थाहा पाउनु छ है त। तेसेहाङ पहिलो नाम खेसेहाङ थियो, जो युद्धमा थेगिमहरूलाई पुनः हराएर प्राङबुङगढको शासक बनेपछि विजेता राजा भन्ने अर्थमा उसको नाम चाहिँ खेसेहाङबाट चाहिँ तेसेहाङ, तेसो शिवा भनेको जितेको भन्ने नि त होइन, तेसेहाङमा परिणत भयो, जसलाई प्रथम वंशावलीमा देशहाङ भनी उल्लेख गरिएको छ। यस प्रकार थाम्सुहाङ वंशको रक्षार्थ पेघिमाको अत्यन्तै महत्त्वपूर्ण योगदान रहेको कारण ऐतिहासिक वंशावली तथा वंशावली थाहा नहुने बाहेक थाम्सुहाङहरूले अझै पनि बेगाहरूसँग माघी बिहेबारी गरेका छैनन्। यो एकदमै यो थाम्सुहाङहरूले चाहिँ यो इतिहास बुझिआएकोले चाहिँ अब बेगाहरूले एकदमै राम्रो गरेकोले गर्दा चाहिँ अझै पनि बेगाहरूलाई चाहिँ त्यो माघी विवाह चाहिँ गरेको रहेनछन् है त। मुकुसामको श्राप बमोजिम येक्तेम्मा थरहरूसँग पनि बिहेबारी गरेको छैन। मुकुसामले चाहिँ म कान्छी रानीले गर्दा मर्दैछु, यो येक्तेम्मासँग पछि मेरो सन्तान बचेमा बिहे नगर्नु भनेको श्राप दिएको थियो र येक्तेम्माहरूसँग पनि बिहे हाम्रो थाम्सुहाङले चाहिँ बिहे नगरेको रहेछ अहिलेसम्म है। अब तेसेहाङले पछिल्लो युद्धमा चाहिँ थेगिमहरूलाई पुनः पराजित गरेपछि प्राङबुङ लगायत तत्कालीन लिम्बुवान पान्थरथुमको पूर्वोत्तर भागको धेरैवटा क्षेत्रमा आफ्नो आधिपत्य स्थापित गरेका थिए। त्यसै कारण हिवा खोला उत्तरको फारप्पादेखि, अहिले फारप्पालाई भारप्पा भनिन्छ, भारप्पादेखि नेम्बेन पूर्वी भेगसम्म चाहिँ तथा हिवा खोला दक्षिण फेम्बे दोभान पूर्वोत्तर विभिन्न क्षेत्रहरूमा सँगै हालसम्मको थाम्सुहाङहरूको बसोबास र बसोबास नभएका ठाउँहरूमा पनि ताङसिङ खाक्सिङ किपट भूमि कायमै रहिआएको छ र त्यसरी चारैतिर आफ्नो आधिपत्य स्थापित गरी आइसकेपछि तेसेहाङ पुनः मुकुङसामको उत्तराधिकारीका हैसियतमा एक शक्तिशाली शासकको रूपमा उजागर भएपछि थेगिमहरू एक प्रकारले सामर्थ्यहीन ईर्ष्या पैदा भयो र जसले गर्दा प्रत्यक्षमा तेसेहाङको आक्रमणलाई स्वीकारेर उसलाई अनक्षिन्नपूर्वक शासक माने, मानी नमानी शासक माने, तथापि प्रत्यक्ष रूपमा उसलाई खिज्याउन या हिनाबोध गराउनको निमित्त कालो रुखको ठुटामा जन्मेको मान्छे शासक हुन सक्दैन र ऊ थाम्सुहाङ पनि होइन, ऊ माक्सिङबुङ। माक्सिङबुङ जस्तै थाम्सुहाङलाई पहिले पहिले चाहिँ हाम्रो पुर्खाहरूले पनि माक्सिङबुङ भनेको सुनिन्छ। थाम्सुहाङ थर चाहिँ एकदमै नयाँ थर पनि हो है। उहाँहरू पहिले माक्सिङबुङ, माक्सिङबुङ्गेहरू भन्नुहुन्थ्यो। माक्सिङबुङमा जन्मेको हो नि त उहाँहरू, किनभने त्यो अघि भने नि डढेलो लागेको थियो नि त खेतीपातीको लागि, त्यो रुखको धोन्द्रोमा जन्मेको माक्सिङबुङ, कालो रुखको फेद वा ठुटोमा भने खिज्याउरी उपनाम थपिदिए। त्यो बिस्तारै व्यापक हुँदै जाँदा थाम्सुहाङलाई माक्सिङबुङ पनि भन्न थालियो, जसको लेख्य प्रयोग छैन। तर यसको किंवदन्ती सुन्ने र अन्य थर थोकी वा थाम्सुहाङहरूको ऐतिहासिक प्रलेख र किंवदन्ती समेत थाहा नहुनेहरूले भने असन्तोष जाहेर गर्दा पनि वा अन्जानमा पनि कहिलेकाहीँ थाम्सुहाङलाई माक्सिङबुङ या माक्से भन्ने गर्दछन् भन्नुहुन्छ। यो एकदमै साँचो कुरा लेख्नुभएको रहेछ उहाँहरूले। त्यसकारण माक्सिङबुङको आधारमा तत्त्वमा तेसेहाङको पुस्तादेखि थाम्सुहाङलाई चिन्न थालिए पनि थाम्सुहाङहरूले यसलाई वर्ण गरेनन्, बरु अघिल्लो पुस्तामै प्रवासिएका हाल सिक्किममा लाप्चे बनेकाहरूले भने आफ्नो थर माक्सिङबुङ, माक्सिङबुङ लेप्चा हुन्छ है त, माक्सिङबुङ लक्सम्बा लेप्चा थर हुन्छ जनाएको बुझिन्छ। अब त्यसपछि सुम्मेनाहाङको छोरा सुम्मेनाहाङको पुस्तादेखि चाहिँ थाम्सुहाङहरूको वंशमा आफ्नो आधिपत्यको विविध स्थानहरूमा विभाजन भई बसोबास गर्ने प्रक्रिया प्रारम्भ भयो। जस अनुसार वर्तमान समयमा आइपुग्दा थाम्सुहाङको वंश बसोबास चाहिँ प्रमुख रूपले याङनाम, प्राङबुङ, नाङ्गेन, नेम्बेन र छिटफुट रूपमा खुवा आदि क्षेत्रमा अवस्थित छ। अझै हाल विकसित भएको विश्वव्यापीकरणकै हिसाबले तत्स्थानहरूको अधिकार प्राप्त हैसियतमा नेपालको झापा, मोरङ, काठमाडौँ, ललितपुर लगायत विदेशको बेलायत, हङकङ समेतमा पनि थाम्सुहाङहरूको बसोबास स्थापित भइसकेको छ भनेर लेख्नुहुन्छ। आज चाहिँ म तपाईँलाई यति नै सुनाएँ। थाम्सुहाङहरूको बारेमा तपाईँले धेरै बुझ्नुभयो होला, धेरै जान्नुभयो होला। एकदमै यो ऐतिहासिक किताब छ। यहाँ तपाईँलाई एउटा फोटो देखाउँछु। यहाँ चाहिँ उहाँहरूको पुर्खाको यहाँ ऊ पनि छ। यहाँ पुर्खाको चाहिँ यो के छ भने फोटो छ। यो चाहिँ सिक्किमको टाइटानिक पार्कमा रहेको छ। अनि यो चाहिँ हामीले अहिले पनि सिक्किममा गएर थाम्सुहाङहरूको पुर्खाको ऊ देख्न सकिन्छ, मूर्ति देख्न सकिन्छ। त्यहाँ चाहिँ क्याबुम शाहको मूर्ति देख्न सकिने रहेछ। मलाई यो किताब उपलब्ध गराइदिनु हुने याक्थुङ मुन्चे चोक स्वयं हङकङका वरिष्ठ उपाध्यक्ष साथै नेपाली महासङ्घ हङकङका महासचिव आदरणीय मेरो साथी भवेन्द्र थाम्सुहाङज्यूलाई धेरै धेरै धन्यवाद दिँदै आज म तपाईँहरूबाट बिदा हुन चाहन्छु। नोगेन सेवारो, बाई बाई।